नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीलाई अख्तियारका प्रमुख आयुक्तमा नियुक्त गर्दाको सकल फाइल पेश गरेको छ। फाइल पेश भएसँगै कार्कीको नियुक्ति प्रक्रिया कानूनसम्मत भए नभएको बारे बहस भएर फैसला हुनेछ। मन्त्रीपरिषद कार्यालयले कार्की नियुक्त हुँदाको सकल फाइल पेश गरेको सर्वोच्चका प्रवक्ता नकुल सुवेदीले जानकारी दिनुभयो। यसअघि सरकारले कार्की नियुक्त हुँदाको फाइल भूकम्पका कारण हराएको भन्ने जवाफ सर्वोच्चलाई दिएको थियो। सो जवाफलाई सर्वोच्चले गैर जिम्मेवारपूर्ण भन्दै फाइल 7 दिनभित्र पेश नगरे कारवाही हुने चेतावनी दिएको थियो। अधिवक्ता ओम प्रकाश अर्यालले कार्कीको नियुक्ति कानून सम्मत नभएको भन्दै दायर गरेको रिटमा गत शुक्रबार प्रधान न्यायाधीश सुशीला कार्की तथा न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको पूर्ण इजलासले पुनरावलोकनका लागि निस्सा हुने आदेश समेत सुनाएको थियो। यसअघि सर्वोच्चले कार्कीको नियुक्ति कानून सम्मत भएको भन्दै रिट निवेदन खारेज गरे पनि अधिवक्ता अर्यालले त्यस विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन दिनुभएको थियो। जुम्ला र तनहुमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। जुम्लाको सिन्जाबाट मुगु जाँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। 6 जना घाइते भएका छन्। को 1 च 30 99 नम्बरको पिकअप भ्यान कनका सुन्दरी भन्ने स्थानमा दुर्घटना हुँदा सिन्जा पाण्डव गुफा 8 का दलसिंह भण्डारी र पाण्डव गुफा 9 का तिलक काफ्लेको मृत्यु भएको हो। घाइतेलाई उपचारका लागि जुम्ला सदरमुकाम खलङ्गा स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिनुभयो। यस्तै तनहुमा ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। दमौलीदेखि पोखरातर्फ गइरहेको ट्रिपरले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेमा मनपाङ 7 का 23 वर्षीय ढालबहादुर शाही र अर्का मनपाङकै युवा भएको प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। अर्का युवकको भने शनाखत हुन सकेको छैन। निर्वाचन आयोगले आयव्ययको वार्षिक प्रतिवेदन नबुझाउने 11वटा राजनीतिक दलको दर्ता खारेज गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2058 अनुसार यस्तो निर्णय गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै आयोगले विभिन्न 82वटा दललाई 100 रुपैयाँ जरिवाना गर्दै आगामी दिनमा निर्धारित र समयभित्र प्रतिवेदन पेश गर्न सचेत गराएको छ। खारेज भएका दलमा नव नेपाल निर्माण पार्टी, तराई मधेस पहाड हिमाल एकता पार्टी, हरियाली नेपाल पार्टी, ओम सेना पार्टी, नवजनवादी पार्टी, नेकपा मार्क्सवादी, नेपाल प्रजातान्त्रिक युवा पार्टी, नेपाल दलित श्रमिक मोर्चा, नेकपा एकीकृत लगायत छन्। ती दलहरूले वार्षिक प्रतिवेदन नबुझाउनुको स्पष्टीकरण समेत नदिएका कारण दर्ता खारेज गर्नु परेको विज्ञप्तिमा उल्लेख छ। जरिवानामा परेका दललाई 35 दिनभित्र आयव्ययको विवरण बुझाउन समेत आयोगले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आयोजनाको स्थलगत निरीक्षणका लागि आज सिन्धुपाल्चोक पुग्नुभएका प्रधानमन्त्री दाहालले आयोजनाको काम ज्यादै सुस्त गतिमा अघि बढेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो कामलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, आयोजनाको काम प्राथमिकताका साथ अघि बढाउन दिइएको निर्देशन पालना भए नभएको अनुगमन समेत हुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दासँगको अन्तर्क्रियाका क्रममा प्रधानमन्त्री दाहालले तोकिएको समयभित्र काम सम्पन्न गर्न सबैलाई आग्रह समेत गर्नुभयो। मध्याह्न 12 बजे पुगेको प्रधानमन्त्री सहितको टोलीलाई आयोजनाका कार्यकारी निर्देशक घनश्याम भट्टराईले हाल भइरहेको निर्माण कार्यबारे जानकारी गराउनु भएको थियो। सो क्रममा भट्टराईले हालसम्म आयोजनाको 20 किलोमिटर सुरुङ खन्ने काम पूरा भएको भन्दै अब 7 किलोमिटर मात्रै बाँकी रहेको बताउनुभयो। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काममा भइरहेको ढिलाइका बारे गुनासो बढिरहेका प्रधानमन्त्री दाहालसहितको टोली निरीक्षणमा पुगेको हो। एसियाली विकास बैंक एडीबीको मुख्य लगानीमा निर्माण भइरहेको मेलम्ची आयोजनाको निर्माण इटालियन कम्पनीले गर्दै आएको छ। सम्झौता अनुसार उसले यसै वर्षभित्र आयोजना निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेछ। 15 वर्ष अघि निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजनाको लागत पछिल्लो पटक 23 अर्ब रुपैयाँ पुगेको बताइएको छ। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय अनिश्चितकालका लागि बन्द भएको छ। सूचना टाँसेर विश्वविद्यालय बन्द गराइएको हो। सुरक्षाकर्मीको उपस्थितिमा होस्टेल समेत खाली गराइएको छ। विश्वविद्यालयमा माग पूरा गराउन विभिन्न विद्यार्थी संगठन, करारका कर्मचारी, प्राध्यापक लगायतले ताला लगाएर पठन पाठन अवरुद्ध पार्दै आएका थिए। हिजो क्याम्पस प्रशासनले माग पूरा नगरेको भन्दै 4 विद्यार्थी संगठनले विश्वविद्यालयमा तोडफोड गरेका थिए। क्याम्पसमा अराजकता मौलाएको र विद्यार्थी तोडफोडमा उत्रिएपछि बाध्य भएर बन्दको बाटो रोज्नु परेको विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ।
उस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 9 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।